दर्शकवृन्द नमस्कार, म सुभाष बस्नेत यतिखेर भारतको राजधानी दिल्लीदेखि तपाईँहरूमाझ उपस्थित भएको छु। बाह्रखम्बा रोड स्थित नेपाली राजदूतावासको प्राङ्गणमा जुन आज यमपञ्चकको चौथो दिन आज जुन तरिकाले हामीहरूले दिनभर गोवर्धन पूजा गरेर सम्पन्न गऱ्यौँ र साँझ पख यहाँ देउशी भैलोको आयोजना स्वरूप हामी यहाँनिर उपस्थित भएका छौँ र यहाँ देउशी भैलोको कार्यक्रम चलिरहेको छ। यहाँ कैयौँ नेपाली सङ्घ संस्थाहरू प्रतिनिधित्व गरेर आफ्ना मौलिक देउशी भैलोका नाचगानहरू लिएर उपस्थित हुनुभएको छ। अहिले रातको साँझको लगभग तपाईँको 8 बजिसकेको छ। यो अवस्थामा पनि यहाँ देउशी भैलोको का ग्रुपहरू आउने क्रम जारी छ। यसै क्रममा अहिले यहाँनिर हाम्रो स्वाभिमान ट्रस्ट पनि आफ्नो देउशी भैलोको ग्रुप लिएर यहाँ उपस्थित भएको छ, जसको ग्रुपलाई नेतृत्व गर्नुभएको छ योगा गुरु तथा संयोजक डाक्टर मोहन कार्की। मोहन कार्कीजी मेरो सामु हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, नमस्कार सुभाषजी।
अहिले गत साल हामी कोभिडले अलिकति प्रभावित थियौँ। अहिले सबै सतर्कताहरू अपनाएर हामी अहिले चाहिँ देउशी भैलो कार्यक्रम खेल्दैछौँ। सायद तपाईँहरू यो एम्बेसीमा पहिलोपटक देउशी भैलोको रूपमा उपस्थित हुनुभएको छ। यो अवस्थामा कस्तो फिल गर्नुभएको छ, अलिकति सेयर गरिदिनुहोस् न।
एकदमै अभूतपूर्व, एकदमै आनन्दको अनुभव भएको छ। हुन त गत वर्ष पनि हामीले यो कोभिडको लकडाउनको कारणले जुन निराश फैलिएको थियो, त्यो निराशाको बिचमा अन्तर्राष्ट्रिय स्तरको देउशी भैलोको प्रतियोगिता अर्गनाइज गरेका थियौँ र यसपालि हामी फिजिकली पनि हाम्रो स्वाभिमानको टिम लिएर यहाँ एम्बेसीमा पुगेका छौँ। हाम्रो स्वाभिमान ट्रस्ट परमपूज्य आयुर्वेद शिरोमणि आचार्य श्रीको एउटा दृढ सङ्कल्पको कारणले सुरुवात भएको यो हामी सबैको नेपाली स्वाभिमानको सम्वर्धनको लागि बनेको यो एउटा अभियान हो। यो अभियानको माध्यमले प्रथम पटक यो कोभिडको जुन रेस्ट्रिक्सनहरू अलिकति is out हुँदै गरेको बेलामा देउशी भैलोमा हामी यहाँ आएका छौँ। एकदमै उत्साहको अनुभव भएको छ र सबैसँग एक हिसाबले हेलमेल हुने, भेट हुने, आफ्नो खुसी साटासाट गर्ने, शुभकामना साटासाट गर्ने साथसाथ हाम्रो संस्कृतिको जगेर्ना गर्नको लागि आफू पनि सहभागी भएको अनुभव साँच्चैको अद्भुत र आनन्ददायक छ।
अत्यन्तै खुसी लाग्यो। तपाईँहरूको ग्रुपले पनि अब चाहिँ पर्फर्मेन्स देखाउने समय आइसकेको छ। अनि यो भारत प्रवासमा भएका आम प्रवासी नेपालीहरू, जहाँ हाम्रो हिन्दूहरूको महान चाड विजय दशमी सम्पन्न भइसकेको छ र हामी दीपावलीलाई पनि हामी सुसम्पन्न गर्ने तर्खरमा छौँ। तपाईँ के शुभकामना दिन चाहनुहुन्छ एकपटक छोटकरीमा?
सबैलाई अब शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना अवश्य पनि दिन चाहन्छु। यो दीपावलीको जुन स्पार्क छ, दीप जो हरेक व्यक्तिको भित्री चेतनाको जुन दीप छ, त्यसलाई जागृत गर्नलाई, उजागर गर्नलाई, प्रस्फुटित गर्नलाई, अझ बढाउनलाई एउटा यो संयोग बनोस्। अब आउने समयमा जति पनि अन्धकारहरू, चाहे त्यो शारीरिक, मानसिक, भावनात्मक रूपमा छाएका हुन्, ती अन्धकारहरू छट्दै जाउन्। त्यसको लागि एउटा उच्च सोचको साथ, दृढ सङ्कल्पको साथ अगाडि बढ्नको लागि भगवान्ले प्रेरणा शक्ति दिउन् भन्ने प्रार्थनाको साथमा सबैलाई अझ उत्साहको साथ आफ्नो जीवनलाई अगाडि बढाउनको लागि यो कोभिडको महामारीको जुन निराशा छ त्यसलाई जितेर अगाडि बढ्नको लागि शुभकामना दिन्छु।
धन्यवाद, धन्यवाद।
हाम्रो स्वाभिमान दिल्ली एनसिआरको तर्फबाट नेपाली संस्कृति, खास गरी देउशी भैलोको जुन एउटा महान संस्कृति छ, त्यो संस्कृतिको जगेर्ना गर्नको लागि जसरी हामी हाम्रो स्वाभिमानको माध्यमले भाषा, संस्कृति, साहित्य, संस्कारको सम्वर्धन प्रवर्धनको लागि अहोरात्र काम गरिरहेका छौँ, यसैको एउटा कडीको रूपमा यो देउशी भैलोको कार्यक्रम लिएर आज हामी नेपाली दूतावास दिल्लीको प्राङ्गणमा देउशी भैलो खेल्नको लागि दिल्ली एनसिआरको हाम्रो स्वाभिमानको टिम यहाँ पुगेको छ। हामीले यसको साथसाथ हाम्रो इन्टरनेसनल लेभलको देउशी भैलोको प्रतियोगिता पनि छ, त्यसमा पनि हाम्रो दिल्लीबाट विभिन्न टिमले भिडियोहरू पठाउने कार्यक्रम छ। त्यसै बिचमा सबैलाई यो शुभ दीपावलीको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
मोहनजी, एक अरू सवाल यो कि खास तौरमा हाम्रो स्वाभिमान संस्था जो खास तौरमा हाम्रो स्वाभिमान पतञ्जलि, यो पहिलो तपाईँको अनुभव पनि हो जहाँ तपाईँले भैलोको सुरुवात गर्दै हुनुहुन्छ, यत्रो वर्षदेखि खेल्दै आउनुभएको छ र अहिलेको अनुभव जो तपाईँहरूले सुरुवात गर्नुभयो यो विषयमा दुई शब्द।
यो पहिलो होइन, हामीले गत वर्ष पनि कोरोनाको समयमा जुन अन्धकार छाएको थियो त्यतिखेर हामीले अनलाइन अन्तर्राष्ट्रिय देउशी भैलो प्रतियोगिता आयोजना गरेका थियौँ र यसपालि हामी दिल्ली एनसिआरको हाम्रो स्वाभिमानको टिम पनि देउशी भैलोको कार्यक्रम लिएर आएको छ।
नै यो प्रत्यक्ष रूपमा
यो पहिलोपल्ट हामी यहाँ खेल्दैछौँ। एकदमै हामीलाई गर्व महसुस भएको छ। यो दिल्लीको पवित्र भूमिमा हामी हाम्रो संस्कृतिको एउटा झलक प्रस्तुत गर्नको लागि हाम्रो स्वाभिमानको टिम पनि सहभागी भएको छ। हाम्रो सबै स्वाभिमानी दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बिल्कुल हर्ष र उल्लासको साथ जो हाम्रो स्वाभिमान संस्था जो कि यो प्रत्यक्ष रूपमा आज जो छ नेपाल एम्बेसी बाह्रखम्बा रोड राजदूतावासमा भैलो खेल्नको निम्ति पुरा सिङ्गो टिम आएको छ, जहाँ महासचिव मोहन कार्कीजी हुनुहुन्छ र सचिव जो छ हाम्रो घनश्याम शर्माजी हुनुहुन्छ, वेद शर्माजी
संयोजक है, म मुख्य संयोजक।
मुख्य संयोजक हुनुहुन्छ र केन्द्रीय सदस्य वेद शर्माजी हुनुहुन्छ, महिला टिममा हुनुहुन्छ जमुना कपुरजी, बाँकी मैले नाम पनि त्यति जान्दिनँ, समग्र टिमहरू हुनुहुँरहेछ। तपाईँहरूलाई हाम्रो एनबिआई न्युजबाट पनि तपाईँहरूलाई स्वागत छ र विभिन्न न्युजहरू हुनुहुन्छ।
धन्यवाद हेमन्तजी।
Thank you.
नमस्कार, हार्दिक स्वागत छ हाम्रो स्वाभिमान न्यास केन्द्रीय कार्यालय पतञ्जलि योगपीठको तर्फबाट यस राजदूतावासको प्राङ्गणमा देउशी भैलो कार्यक्रम लिएर आउनुभएको छ। यहाँहरूलाई राजदूतावास सिंह परिवारको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। समय अत्यन्तै कम छ, त्यसैले यहाँहरूले ल्याउनु भएको स्वागतको फुलको गुच्छा बुके कार्यवाहक महामहिम राजदूतज्यूलाई यहाँहरूले हस्तान्तरण गरेर यहाँहरूले भैली कार्यक्रम सुरु गर्न म विनम्र अनुरोध गर्दछु।
आफ्नो संस्कृतिको जगेर्ना गर्ने र यसको संरक्षण र सम्वर्धनको साथमा स्वाभिमानलाई जगाउनको लागि र आफ्नो मौलिकतालाई अँगालेर खुसी भएर रमाउने नेपाली समाजको आज जुन चाड तिहार आज हामी मनाइरहेका छौँ, भारत प्रवासमा पनि एउटा आफ्नो बुढो घर भनेर, आफ्नो ठुलो घर भनेर जहाँ आज हामी एउटा रमाइलो गर्नको लागि, एउटा शुभकामना आदान प्रदान गर्नको लागि हामी आएका छौँ। हाम्रो स्वाभिमान ट्रस्ट परम पूज्य योगीऋषि स्वामी रामदेवज्यू महाराज र आचार्य श्री परम श्रद्धेय बालकृष्णज्यू महाराजको प्रेरणा र आशीर्वादले आज हाम्रो टिम तपाईँहरूको माझमा आएको छ र कार्यक्रमलाई अगाडि बढाउन म रमेश कुमारज्यू र साथी कलाकारहरूलाई आह्वान गर्दछु।
धन्यवाद। आज हाम्रो साहित्य परेको देउसी गाउन एमबेसी झरेको। आज हाम्रो साहित्य परेको देउसी गाउन एमबेसी झरेको। आज हाम्रो साहित्य परेको देउसी गाउन एमबेसी झरेको। देउसी गाउन एमबेसी झरेको। देउसी गाउन एमबेसी झरेको। आहै भन भन भयो, आहै स्वर मिलाई भन, आहै वर्षै र दिनको, आहै चाड मनाउँदै, आहै रमाइलो गर्दै, आहै आएका हामी, आहै स्वामीज्यूले, आहै आचार्यज्यूले, आहै सम्बोधित गर्दै, आहै भैलो गाउँदै, आहै देउसी गाउँदै, आहै टाढाको बाटो, आहै डाँडाको बाटो, आहै यहाँको माटो, यहाँको माटो, आहै लड्दै र पढ्दै, आहै खेल्दै।
स्वाभिमानी संस्थाको निकास नेपालीको हुँदैछ विकास। स्वाभिमानी संस्थाको निकास नेपालीको हुँदैछ विकास। नेपालीको हुँदैछ विकास। नेपालीको हुँदैछ विकास। आहाई सुर्मीलाई भन, आहाई खुसीले मन, आहाई वर्षै र दिनको आहाई चाड मनाउँदै, आहाई मन खुसी गरी आहाई आएका छौँ है। आहाई हजुरैको आहाई घर आँगनीमा आहाई नाचेका छौँ है। आहाई आशिक दिनुहोस् आहाई अँधेरी रातमा आहाई साथीभाइ साथमा आहाई हाँस्दै गाउँदै आहाई देउसी गाउँदै आहाई आएका छौँ है। आहाई स्वर्गीलाई आहाई छोर्मीलाई भन, आहाई खुसी भई मन, आहाई खुसी भई मन, आहाई खुसी भई मन, आहाई नचानीको आहाई नाचै राम्रो, आहाई हाँसनीको आहाई हाँसै राम्रो, आहाई सधैँ हामी आहाई आउने छैनौँ, आहाई रीति र रिवाज आहाई जोगाउँदै हामी आहाई आएका छौँ है। आहाई शर्मीलाई भन, आहाई खुसीले मन, आहाई देउसीले खेल्दै, आहाई देउसीले खेल्दै, आहाई देउसीले खेल्दै, आहाई घरबेटी बाबु, आहाई घरबेटी बाबु, आहाई मन खुसी भएको, आहाई मन खुसी भएको, आहाई हजुरको आहाई इष्टमित्रले आहाई आशै गरून्, आहाई आशै गरून्, आहाई हजुरको आहाई विदेश व्यापार आहाई बढ्दै जाओ, आहाई आशिकै दिन्छौँ, आहाई आशिकै दिन्छौँ, आहाई आशिकै दिन्छौँ। घर बेटीको सुन जस्तो छाती हो, दुखीहरूको छातीमा साथी हो। घर बेटीको दुखीहरूको छातीमा साथी हो, दुखीहरूको साथी हो। घर बेटीको सुन जस्तो छाती, दुखीहरूको छातीमा साथी। ल है त अब आशिक है सर। ल है।
आहाई पुरा होस् आहाई भन्दै हामी आहाई स्वाभिमान ट्रस्टले आहाई आशिक दिन्छौँ, आहाई आशिकै दिन्छौँ, आहाई आशिकै दिन्छौँ, आहाई सुनैको छानो आहाई लिएरै मानौँ, आहाई विपदलाई आहाई त्यसै माथि, आहाई थन्के रोटी आहाई त्यसै माथि, आहाई सतबरे फुल आहाई मधेसैको, आहाई बासुकी नागले आहाई रक्षा गरून्, आहाई हो आहाई देखिमाले आहाई रक्षा गरून्, आहाई।
धन्यवाद।
म यहीँबाट आएको, यिनीको तर्फबाट म हाम्रो स्वाभिमान।
यहाँहरू सबैलाई शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। यो नेपाली समुदायको एउटा गार्जियन को रूपमा नेपाली दूतावासले यो देउसीको संस्कृतिलाई जगेर्नाको लागि जुन प्लेटफर्म प्रदान गरेको छ, यसमा हामी पनि यो संस्कृतिको जगेर्ना, यसलाई सम्वर्धन, प्रवर्धन र स्वाभिमानी भावको साथ अगाडि बढाउनुपर्छ भन्ने भाव र आशयको साथ यो देउशी भैलोको कार्यक्रममा सहभागी भयौँ। हामी हरेक व्यक्ति आफैमा एउटा दिव्य चेतनाले भरिएको दिव्य प्रकाशको जस्तै हो। हरेक व्यक्तिले आफ्नो व्यक्तिगत र परिवारको केही मान्छेहरूलाई त अवश्य पनि ज्योति प्रदान गरेकै हुन्छ, तर यो दीपको उत्सवको विशेष अवसरबाट हरेक व्यक्ति आफ्नो सानो घर परिवारभन्दा पनि अझ ज्यादाभन्दा ज्यादा व्यक्तिको जीवनमा ज्योति प्रकाश छर्न सक्ने खालको बनोस् भन्ने शुभभाव राख्दै नेपाली दूतावासले पनि यस दिशामा अझ खास गरी नेपाली समुदायको स्वाभिमान बढाउनको लागि अझ काम गरोस् र हरेक व्यक्तिले विभिन्न कठिनाइको बीचमा पनि जे सकिन्छ पर्मानेन्ट खालको केही न केही राम्रो काम गर्ने एउटा व्यवहार अगाडि बढाउनको लागि यो दीपावलीको अवसरमा प्रेरणा मिलोस् भन्ने शुभभावको साथ यहाँहरू सबैलाई धन्यवाद, नमस्कार।
धन्यवाद। अब यहाँहरूलाई पनि हामी सिङ्गो राजदूतावास परिवारको तर्फबाट दीपावली 78को हार्दिक मङ्गलमय शुभकामना गर्दै यहाँहरूलाई हामी बिदाई गर्छौँ। हस्, धन्यवाद। जय होस्, राम्रो होस्।